हिजो भएको खेलमा जनकपुरले हात मारेको छ, जनकपुरको जित भएको छ भने सुदूरपश्चिम 5 विकेटले पराजित भएको छ। म अस्ति नै एउटा भिडियो बनाएको थिएँ, जनकपुर अथवा सुदूरपश्चिम मध्ये को जित्छ हजुरहरू कमेन्ट गर्नुहोस् र हजुरहरूको कमेन्ट जसको सही हुन्छ उहाँहरू मध्ये 3 जनालाई भाग्यशाली विजेताहरूलाई चाहिँ मलेसियन 50-50 रिङ्गेट दिने घोषणा गरेको थिएँ। 75% भन्दा धेरैले चाहिँ सुदूरपश्चिम कमेन्ट गरेका छन् भने 25% जतिले जनकपुर भनेर कमेन्ट गरेका छन्। सुदूरपश्चिमले त हारिसकेको छ। आशाको टिम भनेकै सुदूरपश्चिम थियो, त्यही भएर होला धेरैजसोले सुदूरपश्चिम लेखेका थिए भने जनकपुर चाहिँ 25% जतिले मात्र लेखेका थिए। म चाहिँ यहाँ कमेन्ट गर्ने मध्ये 2100 मध्ये जनकपुर लेख्नेहरूको नाम यो डब्बामा लेखेर राखेको छु। जतिजनाले जनकपुर लेखेका छन् सबैको नाम लेखेर म चाहिँ यहाँ राखेको छु यो डब्बामा। अब म यो डब्बाबाट 3 जनाको नाम निकाल्छु है। जसको जसको नाम पर्छ उहाँहरूलाई चाहिँ म इनबक्समा म्यासेज गर्छु अथवा हजुरहरू भिडियो हेर्दै हुनुहुन्छ भने इनबक्समा आएर मेरो नाम पर्यो भनेर आइडी स्क्रिनसट गरेर मलाई पठाउनुहोला र आफ्नो एकाउन्ट नम्बर सहित पठाउनुहोला। म चाहिँ हजुरहरूको एकाउन्ट नम्बरमा त्यो पैसा ट्रान्सफर गर्छु है। अब म यो डब्बाबाट एक एकजनाको नाम 3 चोटि निकाल्छु। जसको नाम निस्किन्छ र त्यसको नाम म यहाँ हेर्छु र उसले फलो गरेको छ कि गरेको छैन म त्यो पनि हेर्छु। यदि फलो गर्नु भएको छैन भने हजुरहरूको नाम निस्के पनि यो पैसा पाउनुहुन्न है। र म त्यो रद्द गरेर फेरि अर्कैको निकाल्ने छु र जसले फलो, लाइक र सेयर गरेको छ उसले मात्र यो पैसा पाउनेछ है। म अब एकजनाको नाम निकाल्छु है। यो डब्बाबाट एकजनाको नाम निकाल्छु सुरुमा, यस्तै गरी 3 जनाको नाम निकाल्छु 3 चोटि है। यहाँ देख्न सक्नुहुन्छ है, म यसरी गरेर कसको नाम निस्किन्छ मलाई पनि थाहा छैन है। एउटा निकाल्छु है। यहाँ देख्न सक्नुहुन्छ एउटा म निकालिसकेको छु। कसको नाम आएको छ? रामलाल यादवको नाम आएछ। यहाँ देख्न सक्नुहुन्छ है। म यहाँ हेर्छु है, रामलाल यादव फलो गर्नुभएको छ भने उहाँलाई चाहिँ 50 रिङ्गेट हामी दिनेछौँ। रामलाल यादव यहाँ देख्न सक्नुहुन्छ है, रामलाल यादवजीले फलो गर्नुभएको छ हामीहरूलाई। यहाँ देख्न सक्नुहुन्छ है, यो आइडी कसको हो? इनबक्स गरेर हजुर 50 रिङ्गेट जितिसक्नु भएको छ है। हजुर इनबक्समा आउनुहोला। फेरि यस्तै गरी म अर्को चिट्टा लिन्छु है। यो लिएको छु। अब यो नाम कसको पर्छ है हेर्नुहोस् है। अलवेज इस्माइलजीले यहाँ अलवेज इस्माइलजीको परेको छ है। 50 रिङ्गेट अलवेज इस्माइलजीले पनि पाउनु भएको छ। तर अब म यहाँ हेर्छु फलो गर्नुभएको छ कि गर्नुभएको छैन है। अलवेज इस्माइलजीले पनि फलो गर्नुभएको छ है, हामीलाई फलो गर्नुभएको छ। अलवेज इस्माइलजीको आइडी रहेको छ राजु भाइ 07। यहाँ देख्न सक्नुहुन्छ है, अलवेज इस्माइलजीको यहाँ बाहिर अलवेज इस्माइल लेखेको छ र भित्र जाँदाखेरि राजु भाइ 07 रहेको छ। हजुर पनि इनबक्समा म्यासेज गर्न सक्नुहुन्छ है। यहाँ देख्न सक्नुहुन्छ है, म उहाँलाई म्यासेज गरिसकेको छु है। इनबक्समा आउन सक्नुहुन्छ है। र अब लास्ट एउटा बचेको छ। अब भाग्यशाली लास्ट को बच्छ है। म यसरी गरेर निकाल्छु है। यहाँ देख्न सक्नुहुन्छ म यो पनि निकालिसकेको छु। कसको नाम पर्छ है, को भाग्यशाली हो है। यहाँ देख्न सक्नुहुन्छ है, के नाम आयो? विशाल। विशाल आइडीवालाले फलो गर्नुभएको छ भने हामीलाई विशालजीले पनि पाउनुहुन्छ 50 रिङ्गेट है। यदि नेपालमा हुनुहुन्छ भने हामी ई सेवा मार्फत हजुरहरूकोमा पैसा हालिदिनेछौँ है। विशाललाई पनि हामी सर्च गर्छौँ है। विशालजी अर्को भिडियोमा पनि फलो गर्नुभएको छ। हामी चाहिँ यो टिकटकको दुईटा भिडियो र युट्युबको एउटा भिडियोको मिलाएर नाम लेखेका थियौँ। अब यहाँले हामीलाई फलो गर्नुभएको छ कि छैन है हेरौँ है। विशाल जनकपुर बोल्ट्स लेख्नु भएको छ, फलो गर्नुभएको छ है। यहाँ देख्न सक्नुहुन्छ है, विशालजीले पनि हामीलाई फलो गर्नुभएको छ। विशालजीले पनि 50 रिङ्गेट जित्नु भएको छ है। हामी तिनजनाको नाम एनाउन्स गरिसकेका छौँ। विशाल, अलवेज इस्माइल र रामलाल यादवजीले तिनजनाले जित्नु भएको छ 50-50 रिङ्गेट। यदि हजुरहरू मलेसियामै हुनुहुन्छ भने आफ्नो एकाउन्ट नम्बर इनबक्समा छोडिदिनु होला र आफ्नो आइडीको स्क्रिनसट पनि सँगसँगै सेन्ड गर्नुहोला है। र नेपालमा हुनुहुन्छ भने आफ्नो इसेवा नम्बर अथवा एकाउन्ट नम्बर सेन्ड गर्नुहोला र आफ्नो आइडीको यसरी स्क्रिनसट गरेर पठाउनुहोला है। विशालजीले पनि पाउनु भएको छ 50 रिङ्गेट। उहाँलाई पनि इनबक्समा पनि म्यासेज पठाएको छु। अब यहाँहरू सम्पर्कमा आउनुभयो भने म पैसा हालिदिन्छु है। हाम्रो रामलाल यादवजीले आफ्नो क्युआर कोड पनि पठाइसक्नु भएको छ र यहाँ देख्न सक्नुहुन्छ आफ्नो आइडीको स्क्रिनसट पनि गरेर पठाइसक्नु भएको छ। अब म यो क्युआर कोडमा पैसा हालिदिन्छु है। यहाँ देख्न सक्नुहुन्छ यो क्युआर कोड भयो। यहाँ देख्न सक्नुहुन्छ है 50 रिङ्गेट। यहाँ देख्न सक्नुहुन्छ है सक्सेसफुल भइसकेको छ। यसरी नै हामी अझ दुईजनाको क्युआर कोड आयो भने हामी यसरी नै हालिदिनेछौँ। हजुरहरू यो रिजल्ट हेर्नको लागि चाहिँ गोकुल एमसी टेक युट्युब च्यानलमा गएर हेर्नुपर्नेछ है। म यसको लिङ्क डिस्क्रिप्सनमा हालिदिनेछु र टिकटकको बायोमा पनि हालिदिनेछु है।